आजको यो गहिरो अन्वेषणमा स्वागत छ। आज हामी एउटा एकदमै रोचक के भन्छ विरोधाभासको बारेमा कुरा गर्दैछौँ।
हो, एकदमै इन्ट्रेस्टिङ विषय छ आजको।
हामी सधैँ भन्छौँ नि, ईश्वर जताततै हुनुहुन्छ भनेर। तर फेरि उहाँलाई नै भेट्न हजारौं सिँढी चढेर, कठिन भिरपहरा भिचोल्दै, घन्टौं लाइन बसेर एउटा निश्चित मन्दिरमै किन पुग्छौँ त?
पक्कै पनि यो सुन्दा अलि अचम्म लाग्छ नि, होइन र?
हो नि। एकातिर हामी अनन्त र असीमित शक्तिको कल्पना गर्छौं, तर अर्कोतिर त्यो शक्तिलाई भेट्न एउटा भनौँ न निश्चित भौगोलिक ठेगानामै पुग्नुपर्छ भन्ने गहिरो विश्वास पनि राख्छौं। आजको यस गहिरो अन्वेषणमा हामीले अध्ययन गरिरहेको स्रोत सामग्रीले ठ्याक्कै यही कुरालाई खोतलेको छ। आजको हाम्रो मुख्य मिसन भनेकै
सर्वव्यापकताको अवधारणालाई बुझ्ने, होइन त?
एक्ज्याक्टली, सर्वव्यापकता अर्थात् ईश्वर सबै ठाउँमा हुने अवस्था। यसलाई नेपालको आफ्नै धार्मिक र भौगोलिक परिदृश्यसँग दाँजेर तटस्थ रूपमा विश्लेषण गर्नेछौँ।
साँच्चै नै यो मानव इतिहास र सभ्यताकै एउटा पुरानो र गहिरो प्रश्न हो। र म यहाँ के स्पष्ट पार्न चाहन्छु भने आजको हाम्रो छलफल कुनै एउटा विचारलाई सही वा अर्कोलाई गलत प्रमाणित गर्नतिर पक्कै जाने छैन।
एकदम, हामी कुनै पक्ष लिँदैनौँ।
हो, हाम्रो उद्देश्य भनेको स्रोत सामग्रीले प्रस्तुत गरेका ईश्वरको उपस्थिति सम्बन्धी दुईवटा नितान्त फरक अवधारणाहरूलाई केलाउने हो। एउटा भौगोलिक उपस्थिति र अर्को आन्तरिक उपस्थिति। यी दुवै दृष्टिकोणले मानव इतिहास, संस्कृति र हाम्रो मानसिक संरचनालाई कसरी आकार दिएका छन् भन्ने कुरा हामी हेर्नेछौँ।
त्यसो भए यसलाई अलि गहिराइमै गएर सुरु गरौँ। नेपाललाई त मन्दिरै मन्दिरको देश भनिन्छ नि।
हो नि, बाटोमा हिँड्दा पाइले पछि मन्दिर, गुम्बा वा चैत्यहरू भेटिन्छन्।
हाम्रो आजको स्रोत सामग्रीले काठमाडौँका गल्लीहरू, तराईका समथर मैदानहरू र हिमालयका चुचुराहरूको सन्दर्भ ल्याएर एउटा गम्भीर दार्शनिक प्रश्न उठाएको छ। आखिर ईश्वर कहाँ हुनुहुन्छ त?
यो प्रश्न सुन्दा जति सरल छ नि, यसको उत्तर त्यति नै जटिल छ।
एकदमै। तर त्यो अमूर्त अवधारणामा जानु अघि हाम्रो समाजले युगौंदेखि अभ्यास गर्दै आएको परम्परागत तीर्थयात्राको मनोविज्ञान बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
स्रोतले पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चन्द्रगिरी र बुढा नीलकण्ठ जस्ता विशिष्ट स्थानहरूको नामै लिएर कुरा गरेको छ।
हो, यी ठाउँहरू त केवल ढुङ्गा र इँटाका संरचना मात्र पक्कै होइनन्।
पक्कै होइनन्। यी संरचनाहरूले मानिसको एउटा आधारभूत मनोवैज्ञानिक आवश्यकतालाई सम्बोधन गर्छन्। सोच्नुहोस् त, मानिसहरू किन आफ्नो घरको सुख सुविधा छोडेर
हजारौं माइलको यात्रा तय गर्दै,
कहिलेकाहीँ त आफ्नो ज्यानै जोखिममा हालेर तीर्थयात्रा गर्छन्? किनभने त्यहाँ एउटा गहिरो मान्यता छ कि विशिष्ट देवताहरू विशिष्ट स्थानहरूमा बस्छन्।
मतलब स्रोतले स्पष्ट रूपमा औल्याएको छ कि पशुपतिनाथलाई भगवान शिवको निवासस्थान मानिन्छ।
हो, अनि बुढानीलकण्ठलाई भगवान विष्णुको। यो विश्वास प्रणालीमा कस्तो हुन्छ भने ईश्वरको उपस्थिति सम्पूर्ण ब्रह्माण्डमा छरिएर रहेको भए पनि
उहाँको शक्तिको सघनता चाहिँ एउटा निश्चित भौगोलिक स्थानमा केन्द्रित हुन्छ भन्ने मानिन्छ, होइन?
एकदम सही। यसले ईश्वरीय शक्तिलाई एउटा भनौँ न ठेगाना दिन्छ।
यो ठेगानाको कुरा आउँदा मलाई एउटा कुरा याद आयो। भौतिक संसारमा हामीलाई केही कुराको निश्चितता चाहिन्छ नि, जस्तै आगो ताप्नु छ भने हामी
आगो बलेको ठाउँमै जानुपर्छ।
हो, यसलाई एउटा क्याम्प फायर जस्तै मान्न सकिन्छ। आगोको नजिक जति गयो त्यति धेरै न्यानो महसुस हुन्छ,
अहो, त्यो क्याम्पफायरको तुलना निकै सटिक छ।
होइन र? मन्दिर वा तीर्थस्थलहरूलाई पनि सायद त्यही ईश्वरीय ऊर्जाको क्याम्प फायरको रूपमा हेरिन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। आगो टाढाबाट देख्न सकिएला, तर त्यसको ताप महसुस गर्न त नजिकै जानुपर्छ नि। तीर्थयात्राको पछाडिको मनोविज्ञान पनि ठ्याक्कै यही हो। ईश्वरको घरसम्म पुग्ने जुन भौतिक र शारीरिक प्रयास छ नि, त्यो बाटो काट्नु भनेको केवल एक ठाउँबाट अर्को ठाउँमा जानु मात्र होइन।
त्यो त आफैमा एउटा ठूलो समर्पण हो।
हो नि, शारीरिक दुःख सहेर त्यहाँ पुग्दा मानिसको मस्तिष्कले एउटा प्रतिफल वा रिवार्डको महसुस गर्छ।
अनि परम्परागत मान्यतामा मन्दिरको परिधिभित्र प्रवेश गरेपछि मात्र त्यो विशिष्ट ईश्वरीय उपस्थितिको पूर्ण सघनता प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ।
एकदम। अनि मन्दिरबाट जति टाढा गयो त्यो प्रभाव कम हुँदै जान्छ भन्ने अवचेतन सोच पनि मानिसमा हुन्छ। मैले पनि धेरै पटक त्यस्तो महसुस गरेकी छु।
यसले गर्दा भूगोल र आस्था एकअर्कामा एकदमै नराम्ररी गाँसिन्छन्।
हो, तर भौतिक मन्दिरको यो अवधारणाले मानिसलाई शान्ति र एउटा निश्चितता त दिन्छ।
तर सँगसँगै एउटा सीमा पनि तोकिदिन्छ नि, होइन र?
एक्ज्याक्टली, सीमा तोकिदिन्छ।
यदि ईश्वर साँच्चै अनन्त र असीमित हुनुहुन्छ भने उहाँ एउटा भूगोल वा वास्तुशिल्पको घेराभित्र मात्र कसरी सीमित हुन सक्नुहुन्छ त?
यही गम्भीर प्रश्नको उत्तर खोज्दै आजको हाम्रो अध्ययन सामग्रीले एउटा नितान्त फरक दृष्टिकोणलाई अगाडि सारेको छ।
हो, बाइबलीय दृष्टिकोण। स्रोतले भन्छ कि ईश्वर कुनै पनि निश्चित मन्दिर, भवन वा भौगोलिक स्थानमा कैद हुनुहुन्न।
यसले त ईश्वरीय उपस्थितिलाई भौगोलिक सिमानाबाट पूर्ण रूपमा मुक्त पो गरिदिन्छ त।
यहाँनिर स्रोत सामग्रीले एउटा ठूलो दार्शनिक मोड लिएको छ।
हो नि, जब हामी भौगोलिक उपस्थितिबाट सर्वव्यापकताको अवधारणामा प्रवेश गर्छौं, तब आस्थाको सम्पूर्ण संरचना नै परिवर्तन हुन्छ।
स्रोतले यसलाई पुष्टि गर्न भजन संग्रहको एउटा निकै काव्यात्मक खण्डलाई सन्दर्भको रूपमा लिएको छ नि।
साम्स, भजन संग्रह 139। त्यहाँ भनिएको छ कि यदि कोही स्वर्गको उचाइमा पुग्यो भने पनि ईश्वर त्यहाँ हुनुहुन्छ।
अनि यदि कोही समुद्रको अकल्पनीय गहिराईमा पुग्यो भने पनि
ईश्वर त्यहाँ हुनुहुन्छ। यसलाई हाम्रो आफ्नै परिप्रेक्ष्यमा ढाल्दै स्रोतले के भन्छ भने ईश्वर सगरमाथाको मानवविहीन चुचुरोमा पनि हुनुहुन्छ।
अनि काठमाडौँको भिडभाडयुक्त धुलो उड्ने भित्री गल्लीहरूमा पनि उत्तिकै हुनुहुन्छ।
हो, यो विचार सुन्दा जति सुन्दर छ, यसको प्रभाव त्यति नै क्रान्तिकारी छ जस्तो लाग्छ मलाई।
न त गुरुत्वाकर्षणलाई हामी देख्दैनौँ, यसको कुनै निश्चित ठेगाना वा मन्दिर छैन, तर यसले ब्रह्माण्डको हरेक कुनामा उत्तिकै प्रभाव पारिरहेको हुन्छ।
हिमालदेखि समुद्रसम्म।
हो, यसको अर्थ त यो भयो कि ईश्वरलाई भेट्नको लागि गरिने भौतिक तीर्थयात्राको जुन परम आवश्यकता थियो, त्यसलाई यो विचारले पूर्ण रूपमा के भन्छ प्रतिस्थापन नै गरिदिन्छ।
एकदम सही भन्नुभयो। मानिसले ईश्वरलाई भेट्न हप्तौं लगाएर मुक्तिनाथको कठिन यात्रा गरिरहनु परेन अब।
किनकि ऊ उभिरहेकै चोक वा उसकै कोठाभित्र पनि ईश्वर पूर्ण रूपमा उपस्थित हुनुहुन्छ।
यसले त धर्मलाई हेर्ने दृष्टिकोणमै एउटा ठूलो प्याराडाइम सिफ्ट ल्याउँछ नि।
पक्कै पनि ल्याउँछ।
ईश्वरलाई खोज्न बाहिर भौतारिनु पर्दैन भन्ने कुराले धेरैलाई ठूलो राहत दिन सक्छ। यसले गरिब, बिरामी वा यात्रा गर्न नसक्ने असहाय मानिसहरूलाई पनि ईश्वरको पहुँच बराबर छ भन्ने सन्देश दिन्छ।
त्यो त एकदमै सकारात्मक पक्ष भयो। तर सँगसँगै यसले एउटा डर पनि पैदा गर्न सक्छ जस्तो लाग्छ मलाई।
कस्तो डर?
मतलब यदि ईश्वर सबै ठाउँमा हुनुहुन्छ भने मानिस कहिले पनि ईश्वरको नजरबाट लुक्न त सक्दैन नि।
ए हो नि, उहाँ मन्दिरमा मात्र होइन, मानिसको एकान्त कोठामा पनि हुनुहुन्छ।
यसले नैतिक जिम्मेवारीलाई मन्दिरको प्राङ्गणबाट निकालेर मानिसको व्यक्तिगत जीवनको हरेक सेकेन्डसम्म विस्तार गरिदिन्छ।
त्यो निकै गहिरो कुरा हो। मन्दिरमा जाँदा मात्र अनुशासित हुने हाम्रो जुन प्रवृत्ति छ नि, त्यसलाई यसले सोझै चुनौती दिन्छ।
एकदम। तर यहाँ म अलिकति अलमलमा परेँ है।
भन्नुहोस् न।
अनि सायद यो सुन्ने धेरैलाई यो प्रश्न आउन सक्छ, यदि ईश्वर साँच्चै सबै ठाउँमा हुनुहुन्छ, काठमाडौँको गल्लीदेखि हिमालको चुचुरोसम्म हुनुहुन्छ, हावामा हुनुहुन्छ, पानीमा हुनुहुन्छ भने के यसको अर्थ ईश्वर त्यो बाटोमा लडिरहेको ढुङ्गा पनि हो त?
यो त
के त्यो रुख, त्यो माटो वा हामीले प्रयोग गर्ने सामग्रीहरू नै ईश्वर हुन् त? किनकि सबै ठाउँमा हुनु र सबै कुरा हुनुमा केही फरक हुनुपर्ने जस्तो लाग्छ मलाई।
यो अत्यन्तै महत्त्वपूर्ण र जटिल प्रश्न हो। इतिहासदेखि नै ठूल्ठूला दार्शनिकहरू यो प्रश्नमा अल्झिएका छन्।
हो र?
हो नि, र स्रोत सामग्रीले यसै कुरालाई सम्बोधन गर्दै दुईवटा दार्शनिक अवधारणाहरूको बारेमा प्रश्न पारेको छ।
कुन कुन हुन्थे?
एउटा सर्वव्यापकता र अर्को सर्वेश्वरवाद। यी दुई बीचको आधारभूत भिन्नता बुझ्न एकदम जरुरी छ।
सुन्दा त उस्तै उस्तै लाग्छ त, सर्वव्यापकता र सर्वेश्वरवाद।
शब्द सुन्दा उस्तै लागे पनि दार्शनिक र तार्किक रूपमा यो दुई बीच आकाश पातालको फरक छ। यो भिन्नता नबुझिकन हामीले ईश्वरको उपस्थितिलाई सही रूपमा बुझ्नै सक्दैनौँ।
त्यसो भए यसलाई अझै सरल तरिकाले खुलाउँदै जाउँ न, किनकि यो सुन्दा अलि प्राविधिक भनौँ न, अलि गाह्रो जस्तो लाग्न सक्छ।
स्रोतले दिएको विश्लेषण अनुसार हिन्दू धर्ममा पाइने सर्वेश्वरवाद अर्थात् प्यान्थिजमले प्रकृति र ईश्वरलाई एउटै मान्छ।
एउटै मान्छ कसरी?
यसले भन्छ सबै कुरा ईश्वर हुन् र ईश्वर नै सबै कुरा हुन्।
अर्थात् त्यो ढुङ्गा आफैमा ईश्वर हो, त्यो नदी आफैमा ईश्वर हो र त्यो रुख पनि ईश्वर हो।
ए, भनेपछि त्यहाँ सृष्टि र सृष्टिकर्ता बीचको कुनै सीमाना नै हुँदैन, दुवै एउटै हुन्।
ठ्याक्कै। तर स्रोतका अनुसार बाइबलीय दृष्टिकोणको सर्वव्यापकता अर्थात् ओम्निप्रेजेन्सले नितान्त फरक तर्क राख्छ।
के भन्छ त त्यसले?
यसले भन्छ, ईश्वर सबै ठाउँमा उपस्थित हुनुहुन्छ, तर सबै कुरा ईश्वर होइनन्। सृष्टिकर्ता र सृष्टि सधैँ अलग अलग हुन्।
चाख लाग्दो छ।
ईश्वर त्यो ढुङ्गाभित्र वा ढुङ्गाको रूपमा हुनुहुन्न, तर त्यो ढुङ्गा भएको ठाउँमा उहाँको उपस्थिति चाहिँ छ।
यहाँनिर कुरा साँच्चै क्लियर भयो। म यसलाई एउटा उदाहरणबाट हेर्ने प्रयास गर्छु ल।
हुन्छ, भन्नुहोस् न।
लेखक र किताबको कुरा गरौँ। एउटा महान लेखकले जब एउटा उपन्यास लेख्छ, त्यो उपन्यासको हरेक पाना, हरेक पात्र र हरेक घटनामा त्यो लेखकको सोच, उसको शैली र उसको ऊर्जा उपस्थित हुन्छ, होइन र?
एकदम हुन्छ।
पढ्ने मानिसले किताबको जताततै लेखकलाई महसुस गर्छ, तर त्यो लेखक आफैमा त्यो किताबको कागज र मसी त होइन नि।
होइन, पक्कै होइन।
कागज र मसी त उसले बनाएको सृष्टि मात्र हो। यदि हामीले कागजलाई नै लेखक मान्न थाल्यौँ भने त्यो सर्वेश्वरवाद भयो। तर कागजमा लेखकको विचार र उपस्थिति छ भन्यौँ भने त्यो सर्वव्यापकता भयो। के मेरो यो बुझाइ सही छ?
वाउ, यो एकदमै उत्कृष्ट र सटिक एनालोजी हो। तपाईँले यो जटिल दार्शनिक कुरालाई निकै सहज रूपमा बुझाउनुभयो।
धन्यवाद।
बाइबलीय दृष्टिकोण अनुसार सृष्टिकर्ता र सृष्टि अलग हुनुको दार्शनिक महत्व निकै ठूलो छ। सोच्नुहोस् त, यदि सबै कुरा ईश्वर हो भने राम्रो र नराम्रो, पवित्र र अपवित्र बीचको भिन्नता नै हराएर जान्छ नि।
हो नि, सबै कुरा एउटै भएपछि त।
तर जब सृष्टिकर्ता अलग हुनुहुन्छ र उहाँको उपस्थिति मात्र सबै ठाउँमा छ भनिन्छ, तब त्यसले प्रकृतिको सम्मान गर्न सिकाउँछ।
तर प्रकृतिको पूजा गर्न होइन।
एक्ज्याक्टली। ईश्वर हिमालयको चुचुरोमा हुनुहुन्छ भन्नुको अर्थ हिमाल नै ईश्वर हो भनिएको होइन।
तर त्यो हिमालले सृष्टिकर्ताको महानता दर्शाउँछ र त्यहाँ उहाँको उपस्थिति छ भनिएको हो।
हो, स्रोतले यही कुरामा जोड दिएको छ कि परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, तर उहाँ ती भौतिक वस्तुहरूमा सीमित वा रूपान्तरित हुनुहुन्न।
लजिक त एकदम सही छ, तर मलाई एउटा कुरा खड्कियो यहाँ।
के कुरा?
व्यावहारिक रूपमा यो निकै गाह्रो कुरा होइन र?
कसरी गाह्रो?
मतलब मानव मस्तिष्क कस्तो हुन्छ भने नि, उसलाई केही कुरा छुन, देख्न वा महसुस गर्न एउटा भौतिक आधार चाहिन्छ नै।
त्यो त हो।
मन्दिरमा जाँदा घन्टीको आवाज छ जसले हाम्रो ध्यान केन्द्रित गर्छ, धूपको सुगन्ध छ।
मूर्तिको दर्शन छ।
हो, त्यहाँ एउटा सामूहिक ऊर्जा हुन्छ जसले हाम्रो मनलाई सजिलै एकाग्र बनाउँछ। तर यो निराकार र सर्वव्यापक ईश्वर जसलाई न छुन सकिन्छ न देख्न सकिन्छ, उहाँलाई कसरी अनुभव गर्ने त? यो कुरा सुन्दा जति राम्रो लाग्छ, अभ्यास गर्न त्यति नै अमूर्त र कठिन महसुस हुँदैन र?
तपाईँले उठाएको यो व्यावहारिक कठिनाई एकदमै स्वाभाविक हो। भौतिक इन्द्रियहरू बिना आस्था कायम राख्न पक्कै सहज छैन।
अनि स्रोतले यसको समाधान कसरी दिन्छ त?
यहीँनिर आएर स्रोतले एउटा निकै गहिरो र व्यक्तिगत अवधारणा प्रस्तुत गर्छ, आन्तरिक मन्दिरको अवधारणा।
आन्तरिक मन्दिर
हो, जब बाहिरी भौतिक संरचनाहरूले ईश्वरलाई समात्न सक्दैनन्, तब त्यो पवित्र स्थान कहाँ सर्छ त?
कहाँ सर्छ?
स्रोत सामग्रीका अनुसार बाइबलीय दृष्टिकोणमा सर्वव्यापकताको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पक्ष भनेको मानिसको भित्रै पवित्र आत्माको बास हुनु हो।
पवित्र आत्मा सुन्दा अलि पारम्परिक धार्मिक शब्द जस्तो सुनिन्छ, यसलाई अझै स्पष्ट पाराउन।
हुन्छ।
यहाँ यसको अर्थ कुनै भूत प्रेत जस्तो अलौकिक कुरा गर्न खोजिएको त पक्कै होइन होला। यसले खासमा कस्तो के भन्छ मेकानिजमलाई बुझाउन खोजेको?
एकदम सही प्रश्न। यहाँ पवित्र आत्मा भन्नाले सृष्टिकर्ताको त्यो अदृश्य ऊर्जा, चेतना वा उपस्थितिलाई बुझाइएको छ, जसले इँटा र सिमेन्टले बनेको भौतिक मन्दिरको सट्टा सिधै मानिसको चेतना र हृदयमा बास गर्छ।
ए, भनेपछि बाहिरको भवन चाहिँदैन।
पर्दैन। यसले धर्म र अध्यात्मलाई बाहिरी भौतिक यात्राबाट पूर्ण रूपमा आन्तरिक यथार्थमा परिणत गरिदिन्छ।
यसको महत्त्व त निकै ठूलो छ नि।
एकदम। अब ईश्वरीय उपस्थितिको लागि कुनै गुम्बज भएको वा गजुर भएको भवनको आवश्यकता नै परेन। व्यक्तिको आफ्नै हृदय वा शरीर नै ईश्वर बस्ने ठाउँ
अर्थात् मन्दिर हो।
बन्छ।
तपाईँले अघि सोध्नु भएको थियो नि, भौतिक आधार बिना कसरी एकाग्र हुने भनेर।
मैले त्यही सोच्दै थिएँ।
यसको उत्तर के हो भने एकाग्रताको केन्द्र अब बाह्यको मूर्ति वा घन्टी होइन, मानिसको आफ्नै अन्तरात्मा बन्छ।
वाव, यसको अर्थ यो हो कि भौतिक संरचना वा भौगोलिक स्थानहरूको अभावले अब ईश्वरीय उपस्थितिलाई कुनै पनि हालतमा रोक्न वा सीमित गर्न सक्दैन।
पक्कै सक्दैन। स्रोतले यसलाई पुष्टि गर्न नेपालकै सन्दर्भ जोडेर एउटा निकै सुन्दर र शक्तिशाली चित्र पनि कोरेको छ नि।
कस्तो चित्र?
कल्पना गर्नुहोस्, नेपालको कुनै अत्यन्तै विकट उच्च हिमाली भेग वा दुर्गम गाउँ जहाँ पुग्न महिनौं लाग्छ। त्यहाँ न कुनै भव्य मन्दिर छ, न कुनै चर्च भवन छ, न कुनै पुरोहित छन्।
न त आस्था जगाउने कुनै ठूलो धार्मिक समुदाय नै छ।
हो, बाहिरी रूपमा हेर्दा त्यहाँ धर्म वा आस्थाको कुनै भौतिक नामोनिशान छैन। तर स्रोतले भन्छ, यदि त्यो उजाड र एकान्त ठाउँमा कोही एकजना मात्र पनि विश्वासी छ भने
सम्पूर्ण ईश्वरीय उपस्थिति त्यहीँ छ।
एक्ज्याक्टली, किनकि त्यो विश्वासीको हृदय नै अब मन्दिर हो।
यो साँच्चै नै एउटा के भन्छ विस्मयकारी विचार हो।
हो नि, यसले आस्थालाई एउटा संस्थागत र भौगोलिक घेराबाट निकालेर नितान्त व्यक्तिगत, स्वतन्त्र र जहाँ पनि उपलब्ध हुन सक्ने कुरा बनाइदिन्छ।
यसले त भौतिक रूपमा गरिब वा भौगोलिक रूपमा एक्लो भएको मानिसलाई पनि ब्रह्माण्डको सबैभन्दा ठूलो शक्तिसँग सिधै जोडिएको महसुस गराउँछ नि, होइन र?
एकदम। स्रोतले प्रस्तुत गरेको यो दुई भिन्न विचारधाराको मुख्य निष्कर्ष नै यही हो।
भनेपछि दुईटा फरक पाटाहरू स्पष्ट भए।
हो, एकातिर हामीसँग त्यो बलियो परम्परा छ जसले ईश्वरलाई एउटा विशिष्ट स्थानमा सम्मानका साथ राख्छ,
भौतिक सौन्दर्य र वास्तुकलाको निर्माण गर्छ।
जसले गर्दा मानिसहरूले तीर्थयात्राको त्याग र तपस्या मार्फत ईश्वरलाई प्राप्त गरेको महसुस गर्छन्। यसले समाजलाई एउटा भौतिक केन्द्रबिन्दु दिन्छ।
अनि अर्कोतिर
अर्कोतिर त्यो विचार छ जसले ईश्वरको उपस्थितिलाई भौतिक सीमानाहरू र मानिसले बनाएका संरचनाहरूबाट पूर्ण रूपमा मुक्त गर्छ।
र मानिसको अन्तरात्मामै स्थापित गर्छ।
हो,
आजको अन्वेषणमा हामीले दुईवटा नितान्त फरक तर उत्तिकै शक्तिशाली दार्शनिक पाटाहरू ल्यायौँ है।
पक्कै पनि।
एउटाले भूगोललाई महत्त्व दिन्छ, जसले मानिसलाई समुदायसँग जोड्छ र तीर्थयात्राको रोमाञ्चकता दिन्छ।
अर्कोले भित्री चेतनालाई महत्त्व दिन्छ, जसले मानिसलाई जहाँ भए पनि कहिल्यै एक्लो महसुस हुन दिँदैन। यी दुवै दृष्टिकोणले मानव इतिहास र हाम्रो सभ्यतालाई आआफ्नै तरिकाले गहिरो प्रभाव पारेका छन्।
एकदम सही।
र मलाई लाग्छ यो विश्लेषणले हामीलाई धर्म र आस्थाको सतही अभ्यासभन्दा धेरै तल गएर यसको मनोवैज्ञानिक र दार्शनिक जराहरू बुझ्न मद्दत गरेको छ। दुवै विचारहरूको आआफ्नै सौन्दर्य र आवश्यकता छ नि। एउटाले सामूहिक आस्थाको भौतिक केन्द्र निर्माण गर्छ, जसले संस्कृति र परम्परालाई जोगाउँछ।
भने अर्कोले व्यक्तिगत आस्थालाई सर्वसुलभ बनाउँछ, जसले मानिसलाई आन्तरिक स्वतन्त्रता दिन्छ।
हो नि।
ल, अब हामी आजको यस गहिलो अन्वेषणको अन्त्यतिर आइपुगेका छौँ।
समय गरेको पत्तै भएन।
हो त नि, तर बिदा हुनु अघि म यो सुन्दै गरेका सबैलाई सोच्नको लागि एउटा प्रश्न छोड्न चाहन्छु।
कस्तो प्रश्न?
आजको हाम्रो सम्पूर्ण छलफल ईश्वरको भौतिक उपस्थिति बनाम आन्तरिक उपस्थितिको वरिपरि घुम्यो। तर एकछिन शान्त भएर सोच्नुहोस् त, यदि मानव सभ्यताबाट वा कुनै पनि धार्मिक विश्वासबाट भौगोलिक र भौतिक पवित्र स्थानहरूको अवधारणालाई पूर्ण रूपमा हटाइदिने हो भने के होला?
अहो, यो त कल्पना गर्न पनि गाह्रो छ।
हैन त? यदि मन्दिर, चर्च, मस्जिद वा गुम्बाहरू अस्तित्वमै नरहने हो र आस्था केवल आन्तरिक र व्यक्तिगत मात्र हो भन्ने पूर्ण रूपमा मान्ने हो भने त्यसले हाम्रो समाजलाई कसरी परिवर्तन गर्ला?
यो निकै गम्भीर र दूरगामी प्रभाव पार्ने प्रश्न हो। यसले त समाजको वास्तुकला, कला, संस्कृति र मानिसहरूबीचको सामूहिक एकताको निर्माणलाई नै जरादेखि हल्लाइदिनेछ नि।
हामीले चिनेको मानव समाजको चित्र नै पूर्ण रूपमा बदलिनेछ।
पक्कै बदलिनेछ।
चाडपर्वहरूमा ती भौतिक स्थानहरूमा हुने त्यो भिड, त्यो सामूहिक ऊर्जा, नयाँ मानिसहरूसँगको भेटघाट, त्यो एउटा साझा केन्द्रबिन्दु, ती सबै हराएर जानेछन्। के भौतिक मन्दिरहरू बिनाको विश्वासले समाजलाई अझ बढी एकताबद्ध बनाउँछ, किनकि सबैले सबै ठाउँमा र सबैको हृदयमा ईश्वर देख्छन्?
वाह।
वाह, यसले मानिसहरूलाई नितान्त एक्लो बनाउँछ, किनकि उनीहरूलाई भौतिक रूपमा एकै ठाउँमा जोड्ने त्यो साझा केन्द्र नै हुँदैन।
यसको उत्तर सजिलो पक्कै छैन।
छैन। यसको बारेमा अध्ययन गर्दै गर्नुहोला, सोच्दै गर्नुहोला। सुरुवातमा हामीले भौतिक यात्रा र निश्चित ठेगानाको कुरा गरेका थियौं।
हो।
सायद आस्थाको संसारमा त्यो अन्तिम ठेगाना बाहिरको कुनै भूगोलमा होइन, हाम्रै भित्र कतै पोइन्ट गरिरहेको छ कि?
वाउ, सायद हामीलाई दुवैको सन्तुलन आवश्यक छ।
पक्कै पनि। आजलाई यति नै। सुन्दै गर्नुहोला, अर्को अन्वेषणमा यस्तै रोचक विषयको साथ भेट्ने नै छौँ।
सबैलाई धन्यवाद, भेट्दै गरौँला।